म त अब वडा अध्यक्षबाट जाने नि, वडा अध्यक्ष बन्ने, अन्त एउटा नगरपालिका अध्यक्ष गर्ने।
भनेपछि अब तपाईँ वडा अध्यक्ष बन्ने, टिकट लिने।
टिकट लिने, टिकट दिएन भने फेरि अस्तिको जस्तै सुरु गर्ने।
केपी ओलीले टिकट दिएनन् भने हान्नुहुन्छ होइन?
जसले टिकट दिने नदिनेमा त्यहाँ भ्रष्टाचार गर्छ, त्यो भ्रष्टाचारीलाई ट्याप समाउने हो, ड्याङ ठोकिदिने हो।
केपी ओलीलाई पनि हान्न तयार, महेश बस्नेतलाई पनि हान्न तयार होइन तपाईँ?
जसले त्यहाँ चलखेल गर्छ होइन, त्यहाँ भ्रष्टाचारी कुरो गर्छ, त्यसलाई चाहिँ च्याप समाउने हो, ड्याङ दिने हो होइन, मस्तले। त्यो अनुसार जानु पर्यो नि त। त्यहाँनिर
वडा अध्यक्षको टिकट पाइएन भने तपाईँ हान्न तयार होइन?
वडा अध्यक्षको टिकट पाएन भने मेरो ठाउँमा अरूलाई उठाएर त्यहाँ पैसा लिएर दलाली गर्यो भने त्यसलाई च्याप समाउने हान्ने हो।
तपाईँलाई कहाँको टिकट चाहियो? ठ्याक्क कति नम्बर वडा, कुन जिल्ला, कुन पालिका भन्नुहोस्।
म त अब काठमाडौँ जिल्लाको कागेश्वरी नगरपालिकाको 7 नम्बर वडा चाहियो नि।
7 नम्बर वडा चाहियो होइन?
चाहियो भनेपछि चाहियो, चाहियो, त्यसरी जानु पर्यो।
दिएन भने च्याप चुप होइन?
च्याप कर्याप च्याप समातेर यताबाट कर्याप गरेर रेस्लिङ खेले जस्तो खेलेर उडेर रोमन रेन्ज पन्च भन्दा खतरा हानिदिने हो उडी उडी।
रविन्द्र ढाँट भन्दा पनि खतरा।
त्यो रविन्द्र ढाँट भन्दा नि खतरा हानिदिने हो, त्यो अनुसार जाने हो क्या। यहाँ वडाको कुरामा भने यहाँ वडाको टिकटलाई त्यो हान्ने मान्छे चाहिँ त्यो वडाको टिकट जसलाई दिएको छ त्यसले अर्को भ्रष्टाचारीलाई फेरि पैसाले बिकेर त्यहाँनिर चाहिँ नि भ्रष्टाचार गर्यो भने चाहिँ नि अन्त एउटा त्यसलाई चाहिँ उडेर हान्ने भनेको के।